नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि रेडियो कार्यक्रमको प्रमुख उद्देश्य हो।
आज रेबिजको विषयमा पशु सेवा विभाग ललितपुरका वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठसँग गरिएको कुराकानी सहित रेबिजकै विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्नेछौँ।
घरमै पालेको कुकुरले टोकेको त हो नि भनेर हेलचेक्राइँ गर्दा अकालमा मानिसको ज्यान गइरहेको हुन्छ। समयमै भरपर्दो स्वास्थ्य संस्था गएर रेबिजको खोप नलगाउँदा मृत्यु समेत हुने गरेको देखिन्छ। रेबिजको खोप स्वास्थ्य संस्थाहरूमा निशुल्क लगाइन्छ। अब रेबिजकै विषयमा तयार पारिएको सामग्री सुनौ।
रेबिज रोग पशु पन्छीबाट मानिसमा सर्ने एक प्राणघातक रोग हो। चमेरो लगायत स्तनधारी जस्ता जंगली जनावर तथा घरपालुवा कुकुर आदि जस्ता जनावरले मानिसलाई टोकेमा रेबिज मानिसमा सर्ने रोग हो। यी जनावरले मानिसलाई टोक्ने बित्तिकै साबुन पानीले घाउ सफा गरेर छिटोभन्दा छिटो नजिकैको स्वास्थ्य केन्द्रमा गई खोप लगाउनु पर्छ। हालसम्मको आँकडा अनुसार रेबिज रोगको अवस्था के छ हाम्रो मुलुकमा बताउँदै हुनुहुन्छ टेकु अस्पताल एभीआर अर्थात् रेबिज विरुद्ध खोपका इन्चार्ज शङ्कर पाण्डे।
यो के छ भने रेबिजको अवस्थाको बारेमा भन्दाखेरि प्रायः जसो जङ्गली जनावर र सामुदायिक कुकुरले टोकेर रेबिज रोग लाग्ने हो। जुन कुकुरलाई चाहिँ घरमा पालेर पनि भ्याक्सिन लगाएको छैन अनि छाडा छोडेका कुकुरहरूबाट टोकाइ भयो, त्यो टोकाइको ठाउँ अनुसार पनि हुन्छ। त्यो कुकुरले चाहिँ कहाँ टोकेको छ, टोकाइको चाहिँ अवस्था कस्तो छ। टोकाइको अवस्था खास गरी तीन किसिमको हुन्छ। हामीले त्यसलाई तीन किसिममा विभाजन गरेका हुन्छौँ। एउटा चाहिँ first degree, second degree, third degree bite भन्ने हुन्छ। Third degree bite, second degree र थर्ड डिग्री बाइटमा एआरबी लगाउनुपर्छ र थर्ड डिग्री बाइट छ भने त्यसमा एआरबीसँगै रेबिज इम्युनोग्लोबिन भन्ने हुन्छ, त्यो पनि लगाउनुपर्छ। र सबभन्दा धेरै चाहिँ रेबिज हुने चाहिँ जङ्गली जनावर र सामुदायिक कुकुरले टोकेर हुन्छ।
त्यसैगरी जनावरले मानिसलाई कुन हदसम्मको टोकाइको कति असर पर्छ त भन्ने जिज्ञासाको जवाफमा फेरि एआरभी खोप इन्चार्ज पाण्डे भन्नुहुन्छ।
मानव स्वास्थ्यमा टोकाइको असर त सानो ठुलोमा केही फरक पर्दैन। ठुलो छ भने कीटाणु धेरै गएर छिटो असर देखिने भयो, सानो छ भने ढिलो असर देखिने भयो, कुरा त्यति मात्रै हो। जनावरले टोकेपछि घरमा पालेको जनावर हो, कुकुर होस् कि अथवा चाहिँ सामुदायिक कुकुर होस् कि अथवा जङ्गली जनावर, जसले टोके पनि भ्याक्सिन लगाउनुपर्छ। एआरबी भनेको चाहिँ एन्टी रेबिज भ्याक्सिन हो, टोकेपछि दिने भ्याक्सिन हो। अनि कति जङ्गली जनावरले भ्याक्सिन लगाएको कुकुरले टोक्यो भने रेबिज इम्युनोग्लोबिन भन्ने हुन्छ, त्यो चाहिँ घाउमै लगाउने हो। जहाँ टोकेको छ त्यहाँ चाहिँ भाइरस, रेबिजको भाइरस हुने भएर त्यो भाइरस मार्नको लागि लगाउने हो, त्यसलाई एन्टी रेबिज भ्याक्सिन भनिन्छ।
घर पालुवा होस् वा वन्यजन्तु, यी कुनै पनि पशुपन्छी र जनावरको टोकाइमा परेको मानिसले सक्दो छिटो नजिकैको स्वास्थ्य केन्द्रमा गई खोप लगाउनु पर्ने सुझाव सहित फेरि टेकु अस्पताल रेबिज रोग विरुद्ध खोपका इन्चार्ज शङ्कर पाण्डे भन्नुहुन्छ।
रेबिज रोग चाहिँ कस्तो हो भने जनावरले टोकेपछि रेबिज भएको जनावरले टोकेपछि मात्रै रेबिज रोग लाग्छ, यो कुरा बुझ्नुपर्छ। र हामीले जुनै जनावरले टोके रेबिज छ कि छैन भनेर जाँच्ने सिस्टम त छैन अहिले हामी चाहिँ जनावरमा। र हामी चाहिँ सबभन्दा पहिला जनावरले टोकेको घाउमा राम्रोसँग साबुन पानीले घाउ सफा गर्नुपर्छ। सबभन्दा राम्रो उपचार त्यही हो। भ्याक्सिनभन्दा पहिला पनि रेबिज टोक्ने बित्तिकै टोकेको आलो घाउमा राम्रोसँग साबुन पानीले घाउ सफा गर्नुपर्छ। घाउ सफा गरिसकेपछि अनि नजिकैको स्वास्थ्य संस्थामा त्यो बिरामीलाई खोप लाउन जानुहोस् है भनेर सल्लाह दिनुपर्छ। र अहिले नेपाल सरकारले रेबिजका सबै किसिमका खोप, एन्टी रेबिज भ्याक्सिन र रेबिज इम्युनोग्लोबिन भन्छ घाउमा लगाउने खोप, त्यो दुइटै चाहिँ निःशुल्क उपलब्ध गराएको छ र सबै स्वास्थ्य संस्थाहरूमा पाइन्छ।
त्यसकारण चाहिँ खोप लगाउनुपर्छ भनेर जानकारी गराउनुपर्छ। अवस्था भन्ने होइन, रेबिज रोग कस्तो हो भने रेबिज रोग राखी संसारमा काहीँ पनि उपचार हुँदैन, त्यो मृत्यु नै भइहाल्छ। त्यसकारण यसको रेबिज हो कि होइन भनेर शङ्का गर्ने होइन। यदि जनावरले टोकेको छ भने त्यो मान्छेलाई नजिकैको स्वास्थ्य संस्थामा जति सक्दो छिटो सम्पर्क गर्न पठाउने, रेबिज खोप अनिवार्य लगाउनुपर्छ। रेबिजको खोप नेपाल सरकारले यथेष्ट मात्रामा सबै स्वास्थ्य संस्थामा उपलब्ध गराएको छ। रेबिज खोप लगाउने अरू केही सोच्ने होइन। रेबिज रोग हो कि होइन, लाग्यो लागेन भन्ने नै होइन, लागिसक्यो। यो रोग यस्तो हो कि उपचार गर्यो भने 100% निको हुन्छ, उपचार गरेन भने 100% चाहिँ मृत्यु हुन्छ। त्यसकारण चाहिँ यसमा अरू कुरा सोच्ने होइन, तुरुन्त जति सक्दो छिटो खोप लगाउनलाई नजिकको स्वास्थ्य संस्थामा पठाउने हो।
रेबिज एक प्राणघातक रोगमा पर्छ। खोप लगाइएको घरपालुवा जनावर होस् वा अन्य वन्यजन्तु वा पन्छीले मानिसलाई टोकेमा तुरुन्तै सफा पानी र साबुनले घाउ सफा गर्ने र जतिसक्दो छिटो नजिकैको स्वास्थ्य केन्द्रमा गई रेबिज विरुद्ध खोप लगाउनु पर्ने स्वास्थ्य निकायहरूको सुझाव रहेको छ।
रेबिज एउटा खोपबाट बचाउने भाइरल रोग हो। बौला कुकुर वा अन्य बौलाएको जनावरले टोकेमा रेबिज लाग्छ। त्यस्ता जनावरले टोक्ने बित्तिकै साबुन पानीले घाउ वा टोकेको भाग तुरुन्तै सफा गर्नुपर्छ। त्यसपछि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। रेबिजका बारेमा स्थानीय तहले कुकुर गणना गर्ने, कुकुरलाई खोप लगाउने, दर्ता गरेर मात्र कुकुर पाल्ने व्यवस्था गर्ने र रेबिज सम्बन्धी जनचेतनामूलक कार्यक्रम नियमित चलाउने गर्नुपर्दछ।
रेबिजको उपचार सेवाका बारेमा सबै नागरिकले सूचना पाउनुपर्छ। सरकारले रेबिजको खोप स्वास्थ्य संस्था मार्फत निशुल्क उपलब्ध गराउँदै आएको छ। आज रेबिजकै विषयमा पशु सेवा विभाग ललितपुरका वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठसँग कुराकानी गरेका छौँ।
रेबिज भनेको चाहिँ एउटा रोग हो जुन चाहिँ खास गरी विषाणुबाट लाग्ने गर्दछ। यो विषाणुजन्य रोग हो। यो रोग चाहिँ अब गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, मानिस, कुकुर, बिरालो लगायत जति पनि स्तनधारी पशुहरू छ उनीहरूलाई लाग्ने गर्दछ।
रेबिज लागेको जनावरले टोकेको भनेर थाहा पायौँ भने तत्कालै चाहिँ हामीले के के उपाय गर्नुपर्छ डाक्टर साहब?
अब यो रेबिज रोग चाहिँ विशेषतः टोकाइबाट नै सर्ने हो। त्यसमा पनि हामीले के भन्छौँ भने नेपाल जस्तो मुलुकमा 95 देखि 99% रेबिज चाहिँ कुकुरकै टोकाइबाट हुन्छ भन्ने हाम्रो अनुमान छ होइन। अब कुकुरको टोकाइ बाहेक अरू जुन मैले भने 1-2%, 4-5% सम्म चाहिँ अन्य तरिकाहरू जस्तो भनौँ न, रेबिज रोग लागेको कुकुर वा पशुको र्याल चाहिँ घाउहरूमा पर्न गएमा पनि त्यसरी सर्न सक्छ। कहिलेकाहीँ प्रयोगशालामा काम गर्ने क्रममा त्यहाँको कर्मचारीहरूले राम्रोसँग प्रयोगशालामा काम गर्दा उहाँहरूले ग्लोभ्स लगाउनु भएन, प्रोटेक्टिभ जति पनि उपकरणहरू लगाउनु पर्ने हो त्यो नलगाउँदा पनि कहिलेकाहीँ सर्न सक्ने सम्भावना चाहिँ रहन्छ होइन। तसर्थ रोग चाहिँ कुकुरको टोकाइबाट सर्ने भएको हुँदाखेरि सबैभन्दा पहिला कुकुरले टोकेको निश्चित गर्नु पर्यो हामीले होइन। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि यो पशुहरूले टोक्यो भनेदेखि लगाउने कि नलगाउने भन्ने कुरा आउन सक्छ होइन। त्यस्तो हकमा चाहिँ रेबिज लागेको हुनु पर्यो। रेबिज नलागेको कुकुरले टोक्यो भनेदेखि फेरि लाग्दैन होइन। कुकुरले टोक्ने बित्तिकै लाग्छ भन्ने छैन। कुकुर वा पशुमा रेबिज रोगको भाइरस रहेछ, उनीहरूको र्यालबाट त्यो भाइरस चाहिँ मानिस वा पशुको शरीरमा प्रवेश गर्छ र त्यसरी त्यो रोगहरू सर्ने गर्दछ। त्यसै तसर्थ मुख्य बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि टोक्दैमा सर्दैन रोग, तर यदि टोक्ने कुकुरमा त्यो रोग रहेछ भनेदेखि चाहिँ सर्न सक्छ। तर अहिले हामी के भन्छौँ भनेदेखि कुकुरमा रेबिज रोग भए पनि नभए पनि त्यो निदान पछि हुन्छ होइन, तर त्यो टोकिसके पछाडि चाहिँ हामीले अनिवार्य रूपमा प्रिभेन्सनको लागि, रोकथामको लागि चाहिँ खोप लगाउनु उपयुक्त मान्दछौँ हामीले।
त्यो जनावरमा रेबिजका लक्षणहरू छन् भन्ने कुरा चाहिँ हामी सर्वसाधारणले चाहिँ कसरी थाहा पाउने त डाक्टर साहब?
अब साधारणतया सबै पशुहरूमा उस्तै उस्तै प्रकारको लक्षणहरू देखाउँछन्, तर केही लक्षणहरू चाहिँ पशुको प्रकार अनुसार पनि फरक पर्न चाहिँ सक्छ। मुख्य कुरा चाहिँ हामीले जब कुकुर वा पशुहरूमा रेबिजको शङ्का गर्छौँ, उनीहरूले देखाउने लक्षण भनेको चाहिँ अलिकति बौलाउँदाखेरि देखिने लक्षणहरू जस्तै हो। जस्तो उनीहरू चाहिँ भनेको कुरा नमान्ने, एकोहोरो कराउने, दौडने होइन, जस्तो पशुहरूको हकमा हो भनेदेखि भित्तामा टाउकोहरू ठोक्ने, उनीहरूले चाहिँ ढुङ्गा, माटो, दाम्लो अथवा चाहिँ उनीहरूलाई बाँधेर राखेको जुन किला हुन्छ त्यसमा टाउकोहरू ठोक्ने होइन, मुखबाट अत्याधिक मात्रामा र्यालहरू काट्ने, एकोहोरो कराउने, त्यसपछि मुखभित्र घाँटीमा केही अड्के जस्तो गरेर उनीहरूले चाहिँ खोक्ने, अड्केको जस्तो भनौँ न व्यवहार गर्ने, यस्तो खालको लक्षणहरू देख्छौँ। र बिस्तारै पशुहरूमा चाहिँ यो प्यारालाइसिसहरू पक्षघात चाहिँ विकास हुँदै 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 जान्छ होइन, जसले गर्दाखेरि उनीहरू हिँड्न नसक्ने। यो चाहिँ पछिल्लो अवस्थामा पहिलो चरणमा उत्तेजित अवस्थाबाट सुरु हुन्छ, बौलाउने, टोक्ने, हिँड्ने हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै पशुहरू चाहिँ प्यारालाइसिस भएर, खास गरी पुच्छरतिरबाट प्यारालाइसिस सुरु भएर टाउकोसम्म आउन सक्छ। र अब जस्तो भनौँ न, यदि घोडामा लक्षण देख्यो भने उनीहरू चाहिँ लडीबुडी गर्ने भन्छौँ हामीले होइन, र अलिकति घाउमा कहाँ टोकेको हो त्यस्तोमा अलिकति बढी चिल्लाएको जस्तो पनि उनीहरूले गर्छ। यदि गाई भैँसीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ उनीहरूले बाली खोजेको जस्तो लक्षण देखाउने, अरूमाथि चढ्ने होइन, बाली खोजेको जस्तो गरी कराउने, यस्तो खालको लक्षणहरू हामीले देख्छौँ। भेडा बाख्रामा अत्याधिक मात्रामा कराएको कराएकै कराएको कराएकै देख्छौँ हामीले होइन। त्यसै गरी तपाईँको चाहिँ यो बङ्गुरको कुरा गर्नुहुन्छ भनेदेखि एकहोरो खुट्टाहरू बजाउने, र्यालहरू काट्ने, यस्तो खालको लक्षणहरू चाहिँ हामीले देख्छौँ।
अनि डाक्टर साहब, अब कुनै जनावरलाई रेबिज लाग्यो, उपचार सम्भव हुन्छ कि हुँदैन? त्यो जनावर बाँच्ने सम्भव हुन्छ कि हुँदैन?
कहिलेकाहीँ हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि कुकुरले मानिसलाई टोक्यो, मानिसलाई के गर्ने भन्ने कुरा आयो, तर कुकुरले कुकुरलाई टोक्यो, कुकुरले पशुलाई टोक्यो, त्यस्तो अवस्थामा के गर्ने भन्ने चाहिँ बरु म के छ भन्दाखेरि यदि कुकुरले, शङ्कास्पद कुकुरले कुकुरलाई टोक्यो, शङ्कास्पद कुकुरले आफ्नो पशुलाई टोक्यो भनेदेखि हामी के भन्छौँ भने जति सक्दो चाँडो त्यस्तो अवस्थामा चाहिँ हामीले खोप लगाउने, पोस्ट एक्सपोजर भ्याक्सिनेसन भन्छौँ। र त्यो खोप लगाएकोलाई 0 दिन मानेर त्यसको 3 दिनपछि, 4 दिनपछि, 7 दिनपछि, 14 दिनमा र 28 दिनमा, यसरी जम्मा 5वटा खोप लगाउँदाखेरि चाहिँ पशुलाई रोग लाग्नबाट बचाउन सकिने त्यस्तो हामीले केही रिपोर्ट पनि प्राप्त गरेको हुँदाखेरि त्यसो गर्न म चाहिँ सुझाव दिन्छु यदि कुकुरले टोकेको जानकारी प्राप्त भएमा। र अर्को चाहिँ यहाँ जुन सोध्नु भएको यदि रेबिज रोग लाग्यो भनेदेखि बाँच्छ कि बाँच्दैन भन्ने सन्दर्भमा हामीले के भन्छौँ भने यदि रेबिजको लक्षण देखिसकेको छ भनेदेखि चाहिँ त्यस्तो पशुहरूलाई बचाउन सकिँदैन। एउटा चाहिँ रेबिजको भाइरस शरीरभित्र प्रवेश गर्नु र अर्को चाहिँ लक्षण देखाउनु। यदि रेबिज रोग लागेको कुकुरले टोकेको छ, पशुको शरीरभित्र रेबिज रोगको भाइरस प्रवेश गरिसक्यो र हामीले तुरन्त खोप लगायौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले पशु वस्तुहरूलाई, कुकुरहरूलाई बचाउन सक्छौँ। तर हामीले ढिलो खोप लगायौँ वा खोप लगाएनौँ र अब चाहिँ रेबिजको लक्षण देखाउन सुरु गर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ 100% कुकुरको मृत्यु हुन्छ, 100% पशुको मृत्यु हुन्छ। हामीले त्यस्तो अवस्थामा चाहिँ बचाउन सक्दैनौँ।
रेबिज भएका जनावरहरूले बालबालिकाहरूलाई धेरै टोकेको सुनिन्छ नि त।
हजुर,
बालबालिकाहरूलाई चाहिँ जनावरहरूसँग कस्तो किसिमको व्यवहार गर्नुपर्छ भन्ने पनि सिकाउनु पर्छ होला हामीले।
यो चाहिँ हामीले हरेक वर्ष पशु सेवा विभाग र एफएओसँग मिलेर रेबिज सम्बन्धी स्कुल शिक्षा कार्यक्रमहरू गरिरहेको छ। मलाई लाग्छ यो एक वर्षमा 700-800 वटा भन्दा बढी स्कुलहरूमा गएर 6, 7, 8, 9, 10 कक्षाका विद्यार्थीहरूलाई रेबिज रोग सम्बन्धीमा हामीले जानकारी गराउने गरेका छौँ। र उहाँहरूलाई जानकारी गराउन किन पनि बढी उपयुक्त हुन्छ भने जति पनि मानिसमा रेबिज रोग देखिन्छ त्यसको करिब 40% चाहिँ बालबालिकामै बढी देखिने भएको हुँदाखेरि सबैभन्दा बढी जोखिम चाहिँ स्कुलमा पढ्नुहुने बालबालिका रहने हुनुभएको हुँदाखेरि उहाँहरूले यस विषयमा बुझ्न चाहिँ अत्यन्त महत्त्वपूर्ण छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ डाक्टर साहब। अब रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई रेबिज बारे केही सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि अब यो रेबिज रोग नियन्त्रण गर्नको लागि अहिले अब नेपाल लगायत अहिले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि एउटा प्रतिबद्धता के छ भन्दाखेरि सन् 2030 सम्ममा, अहिले हामी सन् 2026 को पहिलो महिनामा जनवरीमा छौँ, सन् 2030 सम्ममा कुकुरको टोकाइबाट मानिसमा हुने रेबिजलाई शून्य बनाउने एउटा अभियान सुरु भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसको लागि यो अभियानलाई भनौँ न पुरा गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले स्रोतलाई न्यूनीकरण गर्नु पर्यो। रेबिज रोग मानिसमा कसरी लाग्छ त भन्दा त्यसको मुख्य स्रोत भनेको कुकुर हो। त्यसैले हामीले कुकुरलाई रेबिज हुनबाट बचाउनु पर्यो। कसरी बचाउन सकिन्छ त भन्दा पहिलो कुरो भनेको हामीले खोप लगाउनु पर्यो। हाम्रो घर गाउँमा भएको, समुदायमा भएको सबै कुकुरलाई वर्षमा कम्तीमा पनि एक पटक हामीले रेबिज विरुद्धको खोप लगाउनु पर्यो। पाएसम्म निशुल्क, यदि पाइँदैन भने पनि हामीले सशुल्क रूपमा एग्रोभेट्सहरूमा पाउन सक्छौँ। हामीले चाहिँ खोप लगाउनु पर्छ पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको चाहिँ हामीले सकेसम्म कुकुरको जनसङ्ख्यालाई नियन्त्रण गर्नुपर्छ, किनभनेदेखि जति धेरै कुकुरको जनसङ्ख्या भयो त्यति धेरै रेबिज रोग लाग्ने जोखिम हुन्छ। त्यसैले हामीले अपरेसन गरेर हुन्छ अथवा आवश्यकता अनुसार विभिन्न पालिकाहरूमा पनि यो एनिमल बर्थ कन्ट्रोल प्रोग्रामहरू सञ्चालन भइरहेको छ। त्यस्तो ठाउँमा लगेर यहाँहरूले कुकुरहरूको पोथी होस् वा भाले ती कुकुरहरूको बन्ध्याकरण गराउनु भयो भनेदेखि जनसङ्ख्यालाई नियन्त्रण गर्न सकिन्छ।
भर्खरै यहाँहरूले सुन्नुभयो रेबिजको विषयमा पशु सेवा विभाग ललितपुरमा कार्यरत वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठसँग गरिएको कुराकानी।
कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट प्राविधिक साथी मिनर्वा बज्राचार्य सहित टेकबहादुर आयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।